एउटा मेयर हुँदा म प्रधानमन्त्री हुन्छु भनेर आएको, लास्टमा 3 सिटमा खुम्चिनु पर्यो। अब के गर्ने हजुर? बिरालोले दुध खान पाएन भने खामो कोतर्छ। बिरालोले दुध, भैँसीको दुध दुहुन सक्दैन, भैँसीको दुध चड्केको देख्छ, तलबाट बिरालो उफ्रेर भैँसीको दुध खान पनि सक्दैन। अनि त्यो थुन चड्केको भैँसीको दुध देखेर यहीँभित्र दुध छ भन्ने थाहा पायो भने बिरालोले खामो कोतर्छ। उसको काम भनेको खामो कोतर्ने मात्रै हो। नागरिकले दिने र उसलाई प्रधानमन्त्री बनाउने भए त पार्टी चिन्ह लिएको थियो, उसलाई बहुमतले भारी मतले चाहिँ बनाइदिनु पर्ने होइन। अब नागरिकले खुम्चाएर जुन जुन आफ्ना आफ्ना जातका मान्छे थिए, अब हिजो लिम्बुवान खम्बुवान भनेर गएको थिए, ती मान्छेले थोरै अलिकति चाहिँ जातीय हिसाबले भड्काउनलाई गरेका थिए, 3 सिट पाएको हो। तर राम्रा राई लिम्बू गुरुङ मगरहरू राम्रा छन्, मतुवाली राम्रा छन्। त्यो छुटफुट चाहिँ बिग्रेको तपाईँ उछिटिएको दाँत मात्रै छिटो जाने हो क्या सर? त्यो जमान दाडो भन्छ हाम्रोतिर, एउटा दुइटा उछिटिएको दाँत मात्रै छिटो उक्किने हो। जो ठिक छ त्यो ठिक छ, तपाईँको ठिक चाहिँ जो ठिक छ त्यो ठिक छ, जो गलत जो ठिक छैन त्यो टिक्दैन। त्यसकारण त्यो खासै टिक्ने खालको होइन। नहुने चराको बाटोमा खोलेस भन्छ नि, चराले बिचरा दुःख गरी गरी खोलेस लाउँछ, त्यो मान्छे नहिँड्ने ठाउँमा लागेको भए त बिचरा उसको दुःख पनि काम लाग्थ्यो, अन्डा पार्थ्यो, चल्ला बनाउँथ्यो, बच्चा उतार्थ्यो होइन। अब बाटो लगाइदियो, एउटा मान्छेले आउँछ लात्ती हानिदिन्छ, अब उसको चाहिँ खेर गयो क्या दुःख। त्यही भएर उहाँलाई चाहिँ अब उहाँको बुद्धि अनुसारकै काम गर्नुभयो होला, त्यसैले उहाँलाई मान्छेले पूजा गरिरहेछन्, गर्न दिनुहोस्। अब उहाँ चाहिँ कति ट्यालेन्ट राम्रो भन्ने कुरा त हजुरले बुझ्नुपर्छ नि। दुई देशको बिचको चाहिँ नोमेन्स लाइनमा दुई देशको बिचमा म पुल बनाउँछु भनेर चन्दा उठाइदिन्छन् भने चाहिँ अब विचार गर्नु न। अब दुई देशको कुरा के हुन्छ सर? दुईटा देशको कुरा, दुई देशको बिचको त राष्ट्रपति राष्ट्रपति, प्रधानमन्त्री प्रधानमन्त्रीको कुरा होला नि, दुई देशको सम्झौता होला नि, के के कुरामा लेनदेन कुराहरू होला, के सिस्टममा कसरी गर्ने भन्ने कुरा होला। अनि तपाईँ अर्काको जग्गामा घर बनाइदिन्छु भन्नु चाहिँ मूर्ख होइन र सर? आफ्नैमा बनाउने हो नि तपाईँ हामीले। अब अर्काको देशसँग गर्दाखेरि त भारत र इन्डिया दुईटा परिवहन कुनै सम्झौता होला, पारीको वारी वारीको पारी गरौँ भनेर दुई देशका सम्झौता होला, लिखित पत्र होला, राष्ट्रपतिको त्यहाँ लालमोहर लाग्ला बन्ला त त्यत्तिकै पुल बाटैभरि खोलाभरि बनाउन पाइला र सर? त्यसैले त्यस्तो चाहिँ मूर्खहरूलाई नेपालीले त भेलु बाजेलाई भाइरल बनाएको देश हो क्या सर। ज्योति मगरलाई भेलु बाजेलाई भाइरल बनाउने देश, यहाँ विद्वानको कुरा सुन्दैनन् सर, यहाँ राम्रो मान्छेको कुरा सुन्दैनन्, यहाँ राम्रो हाम्रो चेलीबेटीहरूले राम्रो बोलेर आइन् राम्रो बसिन् भन्ने कुरा सुन्दैनन्। यहाँ नेकेट उफ्रिनेहरू छोडुवा बोल्नेहरूलाई उहाँ 6 महिनामा भेलु बाजेलाई उहाँ स्वर्ग पुऱ्याइदिए मान्छेले, भाइरल पनि बनाए अनि उसलाई चाहिँ माथि पनि पुऱ्याइदिए। त्यसकारण त्यस्तो देश हो सर, राम्रो मान्छेको कल्याण छैन। अब बिचैका मान्छेले ठिकै छ केही गर्छन्। अब उहाँको त मलाई लाग्छ त्यतातिर म उहाँको नामै लिन चाहन्न, किन भन्दाखेरि तपाईँहरू भन्नुहोस् यो देशको चाहिँ तपाईँको के भन्छ सांसद माननीय भइसके त सार्वजनिक मान्छे हो नि त। अनि सार्वजनिक मान्छेले नराम्रा नराम्रा अभिव्यक्ति लेख्न मिल्दैन, लेख्न पाइँदैन, अरूलाई साइबर लाग्छ, उहाँलाई खै के लाग्छ। अनि अर्को कुरा चाहिँ तपाईँले देखिहाल्नुभयो, उहाँ त पारदर्शिक नेता हो नि त, श्रमिक नेता हो नि त। उहाँले त तपाईँको आफ्नै बुढीको नाममा बेसारको फ्याक्ट्री खोल्ने रे, आफ्नै बुढीको नाममा साबुनको। अहिलेसम्म चाहिँ धरानमा खोलेको साबुन र बेसारको फ्याक्ट्रीको कहाँ अडिट भएको छ सर? नेपाल सरकारले कहाँ कति के पायो, कसरी गर्यो, कसको नाममा के छ, भोलि त्यो खोज्दै जाँदा के होला? उहाँ सिङ्गापुरतिर उता लाउरीहरू छन् भनेर गएर पैसा उठाएर ल्याएर आउनु भएको छ पहिला, त्यो पैसा क्या गयो? अनि देशको ढुकुटी चाहिँ खर्च गराउने मासु भात रक्सी भोजमा, अनि चाहिँ शरम गर्ने मान्छेको त शरमको सजायको पनि पैसा उहाँले भोलि दिँदाखेरि के होला? त्यसकारण धेरै गाह्रो छ सर, त्यस्ता मान्छेसँग हामीले लागिराख्न राम्रो होइन। उहाँ राम्रो काम गर्नु होला भन्ने सबैले आश बोकेका थिए, तर बुद्धि होला भनेको सबैले बुद्धि होला, हर्कजी एउटा पूर्वको मान्छे अलि राम्रो विचार गरेको छ भनेको थिएँ। अब उहाँको बुद्धि चाहिँ बुद्धि हो या कुबुद्धि हो त्यो कुरा चाहिँ पछि, अब योभन्दा पछिको अहिलेसम्म त 3 सिटमा खुम्चाइदिए। अब भोलि कहाँ पुऱ्याउने हुन्, भोलि वडा अध्यक्षै नपाउने अवस्था आउँदाखेरि भोलि उहाँलाई थाहा हुन्छ। हिजो हामी राजनीति गर्छौँ, 6-6 चोटि देशका प्रधानमन्त्री भएका हौँ, देशको बागडोर सम्हाल्ने हामी हौँ भन्नेको त तमासा देखिहाल्नुभयो। उहाँहरू कसरी भाग्नु पर्यो, कसको श्रेय लिनु पर्यो, कसरी हेलिकप्टर चढेर भाग्नु पर्यो, 6-6 चोटि प्रधानमन्त्री भएका मान्छे त भनेपछि अब जो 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 कन्सेप्टमा लागेका भुसुन्ना जुम्रा जस्ता मान्छेले त जुम्राले के म यो संसारै म गर्छु भनेर कहाँ सक्छ सर? मान्छेलाई बोकेर हिँड्छु भनेर जुम्राले कहीँ होला त सर? मलाई त लाग्छ त्यही भएर त्यो जसको पाए कुरातिर म त जस्तो तस्तो मान्छेलाई त म त जुम्रा भन्छु सर। यो पुरानाका कुरा सुन्ने हो भने त यो अझै यतापट्टिको कन्सेप्टको रौँ तातिन्छ सिस्टर, त्यसैले छोडिदिनुहोस्। अब बालेन सरकारले खोज्दैछ, जसरी चाहिँ दुध मिसाएर रजा हाँसलाई दिनुभयो भने रजा हाँसले चाहिँ त्यो दुध र पानी छुट्याएर दुध दुध खाएर पानी छोडिदिन्छ क्या। त्यसरी बालेनले सही र गलत छुट्याइदिनुहुन्छ। अब यो सबै स्टडी हुँदैछ। हजुर हामी अलिकति आत्तिनु भएन, पर्खिने हो। यी सबै आफै आउँछन्। कहाँ जालेस माछली मेरै ढडिया, त्यो माछा खोलामा दौडेको माछा खोलो सुकाइदियो, भात थुन्यो भने तल छेउमा ढडिया थाप्यो भने त्यो माछा जाने कहाँ हो र? त्यहीँ जाने हो। 5 वर्ष 2/3 सरकार बालेनले नयाँ अध्यादेश दिएर ल्याएर पनि यिनीहरूलाई ठेका लगाइहाल्छन्। भोलि माथि दायाँ बायाँ कोही चम्क्यो तर्स्यो यताउता गरायो, त्यसलाई फकाउन लाग्यो, हलखाडामा हाल्न लाग्यो भने महाअभियोग लगाएर पनि पाता कसेर बालेनले कसलाई के गर्नुपर्छ सबै खाका तयार भइसकेको छ। त्यसै अब यिनीहरू बिचरा, यी म त भन्छु अब अस्ति बुढो गतिलो छैन, बुढोलाई जोगाउँछु भनेर आफै जेलमा जानु पर्यो। ल हेर्नुहोस् त, अब त्यो बुढोलाई आफ्नो बुढोलाई आफैले कन्ट्रोल राख्नु पर्यो नि त, आफूले सही माया दिनु पर्यो, आफू चट्याक चुटुक सही बन्नु पर्यो। अब बुढो दोष छ भने बरु बुढा ठिक छ, गल्ती भयो, त्यो मिलाउनु पर्यो, कति के गर्नुपर्छ कसो गर्नुपर्छ, बहिनीमाथि अन्याय गर्नु भएन, उहाँलाई न्याय दिनुहोस्, सल्लाह दिनुहोस् भनेर जाने कि अनि मुकुन्डो लाएर मान्छे लिएर गएर कुटेर, ए कुटेर यो रात चल्ने हो र? अनि लुकी लुकी त्यसरी हुन्छ र भने अनि उसो भन्दा जाने कसैले अन्याय पऱ्यो भने जो बलियो छ कुट्ने। हिजो एमालेको सरकार हुँदा त्यो कुट्दा पनि ठिक थियो क्या, अब अहिले राजसभाको सरकार हो, अब त खोरमा हाल्छ। अब बुढीलाई भेट्नै आउँदैन अरे, महेश बस्नेत कहाँ पक्राउँछ पक्रिन्छ मलाई भनेर उहाँभित्र कोठा लुकेर म्यासेज गरिरहेछ अरे बिचरा। अब बुढी यता खोरमा, अब बुढीलाई त राख्नै पर्यो, त्यत्रो अराजक छैन। हजुर
प्रकाश सर म्यासेज चाहिँ फेरि अर्को बनायो क्या, शोभा पाठक भन्दा नि बाहिरी बनायो क्या, म्यासेज कसलाई गर्यो त्यो ढाकाले?
खै अब कसलाई गर्यो के गर्यो अब? अब त्यो उसले अहिले चाहिँ के छ भन्दाखेरि सबै यस्तो नेट इन्टरनेटहरूमा हालिरहेछ सफाइको लागि।
उसले त अब भोगटेले मेसेज चाहिँ हर्के लाएर उसलाई गर्छ अरे, हर्के लाएर योगेन्द्र थपललाई गर्छ अरे मेसेज।
मेरो बुढीलाई कुट्न लाग्यो अरे, सुन्नुहोस्, मेरो बुढीलाई कुटपिट गर्न लाग्यो भनेर उसले म्यासेजहरू गरेर हालिरहेछ अरे। ल उसको बुढी गाडी चढेर कुन ठाउँ, उसको बुढी गाडी चढेर मान्छे अनसन बसेको ठाउँमा टोली ल्याएर कुट्न आएछ।
हालिरहेछ सर त्यो
भक्तपुर त भक्तपुरबाट त्यहाँ असन बिचरा अनसन बसेको ठाउँमा आइपुगेको छ क्या, त्यहाँ माइतीघर मण्डलामा जलबलसहित आएर कुट्न आएछ।
माइती
अनि फेरि मेरो बुढीलाई कुट्यो अरे। ल हेर्नुहोस् त, त्यो मुकुन्डो त सबैले देखाएको छ नि, त्यहाँको त सिसी क्यामेराले देखिरहेछ।
10 जना सर, 10 जना ग्रुपै गएका, 10 जना ग्रुप गएका। यत्रो वर्ष चाहिँ त्यत्रो मुख हेरेर बस्या ती, यत्रो 4 वर्षसम्म त्यसले आफ्नो रोग्नीलाई चाहिँ सुरक्षा गरेर राख्न नसक्ने, हिजो
अब धेरै
बसन्त सर माथि आउनुहोस्।
एउटा माइती घर जस्तो ठाउँमा बसेको व्यक्तिलाई चाहिँ त्यसो गर्न पाउँछ त्यसले?
हाम्रो सहकारीको प्रसङ्गको लागि अध्यादेश ल्याऊ, जे पनि हुनसक्छ साथीहरू, महाअभियोग पनि लाग्न सक्छ। सरकारलाई राम्रोसँग काम गर्न दिएन र राष्ट्रपतिले शुद्ध पास गरेन सरकारले गरेका कामहरू भने राष्ट्रपतिलाई महाअभियोग लाउन ठुलो कुरै होइन। सरकार यसरी कलात्मक अगाडि बढ्नुपर्छ।
100% हो सर, 100% लाग्छ, लाउनुपर्छ सर।
म चाहिँ त्यसरी, म थोरै बोल्छु, मलाई लामो मेसो मिलाएर बोल्न आउँदैन।
अनि यस्तो भयो क्या सर, यस्तो भयो।
प्रत्येक ठाउँमा अध्यादेश ल्याउनुपर्छ। किन अध्यादेश ल्याउनुपर्छ भन्दा अध्यादेश ल्याइसके पछाडि राष्ट्रिय सभा नि चाहिँदैन, राष्ट्रपतिले पास गर्न पर्छ, गरेन भने महाअभियोग लाग्छ, सिद्धियो। यसरी जानुपर्छ सरकार, नत्र भने यी चुरीफुरी देखाउने पुराना तत्त्वहरू, अहिले त हर्के पनि पुरानै भइसक्यो, हर्के पुराना तत्त्व हर्के मिलेर यो सरकारलाई विफल बनाउन खोज्छन्, काम गर्नै दिँदैनन्। अप्ठ्यारा अप्ठ्यारा गौडा राम्रो काम गरेर त सपोर्ट गर्न पर्यो नि त प्रतिपक्ष भएर नि। भने त सुवाङ नेवानी एमालेकै कार्यकर्ता, एमालेकै सांसद हो त। सरकारलाई राम्रो कामको लागि सहयोग गर्ने, सरकारले कुनै न कुनै ठाउँमा मान्छे हो चुक्न सक्छ, सरकार भनेर हुँदैन नि, प्रत्येक मान्छेले चला सरकार हो, चुक्न सक्छन्, राम्रो सन्देश दिने, अर्थपूर्ण तरिकाले अगाडि बढ्न दिने भनेर सुवाङ नेवाङले कति राम्रो भन्नुभएको छ। एमालेकै हो त उहाँ नि, राम्रो विचार त आउनु पर्यो नि त मस्तिष्कमा। हर्क दाईको मस्तिष्क कस्तो छ? सो कहीँ कहीँ टिकटकमा सर्वै सर्व कालो सर्व हरियो सर्व हालिदिएको आउँछ, साँच्चैकै त्यस्तै छ कि जस्तो लाग्छ। सरकारले काम गर्नै पाउँदैन साथीहरू, अध्यादेश नल्याए, अध्यादेश नल्याए यी चोरहरूले सरकारलाई काम गर्न दिँदैन, सरकार अगाडि बढ्नै पाउँदैन।
अब यो कमेन्ट गर्ने
छिटोभन्दा छिटो ल्याउनु पर्छ। किन ल्याउनु पर्छ भन्दा स्थानीय र प्रदेश सभा चुनाव आउन लागिसक्यो, प्रदेशको चुनाव आउन लागिसक्यो, त्यसको लागि नि सरकारले काम गरेर देखाउन पर्ने हुन्छ।
एकदम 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 एकदम।
यिनीहरूले काम गर्न दिँदै दिँदैन।
सुन्नुहोस्, अरू कुरा यहाँ केही गर्नु परेन सिस्टर। यस्तो छ, माथि माथि टाउको अर्कै केही छ, त्यसपछि अझ बिचमा अर्कै केही छ, तल मात्रै ग्राउन्ड मात्रै भएको हो। त्यसकारण तपाईँको के छ भन्दाखेरि यो काम गर्दाखेरि हाम्रो के हुन्छ भन्दा एउटा सिस्टमेटिक तरिकाले अगाडि बढ्दै जाँदाखेरि कुनै पनि एउटा केही चिज ल्यायौँ प्रस्ताव भनेपछि त हामीले पहिला संसदीय समितिमा लिनुपर्छ। संसदीय समितिमा लिँदाखेरि त्यसले केही 2-3 महिना अल्झाउँछ, त्यस पछाडि गएर प्रतिनिधि सभामा जानु पर्यो, सभाले 2-3 महिना अल्झाइदिन्छ। त्यसपछि गएर तपाईँ राष्ट्रिय सभा भनेको त्यही पुराना पार्टीको चङ्गोल छ, फेरि त्यहाँ तिनैले अल्झाउँछन्। त्यसपछि गएर यो राष्ट्रपति कहाँ जाँदाखेरि त्यहाँ पास भइदिन्न।
अनि हो त्यस कारण चाहिँ फर्स्ट ट्र्याकबाट ल्याउनु भनेको चाहिँ तपाईँको काठमाडौँबाट कतैबाट घुम्दै के अरे उता पूर्वबाट घुम्दै नारायणघाट नआएर बिचबाट हेटौलाबाट काठमाडौँ छिर्ने बाटो बनाएको छ नि, त्यो चितवनमा पनि चेक हुन्छ, थानकोटमा कता कता हुन्छ भने यताबाट छोटो बाटो गएको छ। हो त्यसैले छोटो काम चाहिँ गर्ने उही हो, तर छोटो बाटो ल्याएर राष्ट्रपतिका ठ्याक्कै लिने। उसले गरेन भने भोलि उसलाई के गर्छ भन्दाखेरि पल्ला चाहिँ लाउन सकियो, महाअभियोग लाउन सकियो राम्रो कामको लागि। अरे विद्वानहरूले विद्वान रूपले काम गरेका छन् सिस्टर, यहाँ कहाँ तलको हामी सबै जिताएको छौँ भने के गर्ने? सबै कुना कुनाबाट उफ्रिने छन्, त्यहाँ अगाडि जानै दिँदैनन्। ल बढाएर लेलान लियो भने त तपाईँ दोस्रो तह भनेको त तपाईँको यो राष्ट्रिय सभामा अस्ति ज्यानजीको विद्रोहपछि उनीहरूले कब्जा गरिसकेका छन्, ज्यानजीले विद्रोहले देश कब्जा गरिसक्यो। अब भोलि यस्तो यस्तो तरिकाले जान्छ भनेर हुने नहुने मान्छेलाई राष्ट्रिय सभा लिएर उनीहरूले राखी 4-6 वर्षको लागि नियुक्ति गरेका छन्। अनि ती मान्छेले मान्छन्? तिनले त अहिले पनि त्यही सफल जस्ता मान्छे छन् त्यहाँ, युवराज सफल जस्ता मान्छेहरू छन्। अनि ती मान्छेले त कहिले मान्छन्? यहाँ दिनेश त्रिपाठी जस्ता मान्छे, युवराज सफल जस्ता मान्छे, ल त्यो झाँक्री हेर्नु न, हिजो चाहिँ कस्तो हालत पुर्यायो केपीको, अहिले त लाज मान्नु पर्ने। अब त्यसलाई त्यहाँ लगेर राखिदियो। यहाँ के छ भने बाङ्गा बाङ्गा भिरमा फलेका फर्सी जस्ता अप्ठ्यारा चिज, टिप्न नसक्ने चिजलाई राखिदिन खोज्या हो क्या त्यहाँ। राष्ट्रिय सभा लागेपछि बाङ्गा बाङ्गा कुरा गर्छ, अल्झाउँछन् भनेर यो कुरा त्यहाँ अल्झिन्छ भन्ने बालेन रवि सबैलाई थाहा भइसक्यो। त्यही भएर फर्स्ट ट्र्याक भनेको छोटो बाटो, छोटो बाटोबाट छिटो काम गर्नको लागि चाहिँ यो बाधा अड्काउ खुलाउतिर हो। त्यसकारण उहाँले भोलि माने ठिक छ, नमाने भने महाअभियोग छँदैछ। हिजो सुशीला कार्कीलाई पनि लगायो, हिजो महाअभियोग लगाउने पुराना पार्टीले सिकाएकै छन् त, फर्स्ट ट्र्याक यिनीहरूले सिकाएकै छन्, संसद भङ्ग गर्ने यिनीहरूले सिकाएका छन्, सबै कुरा पुरानाले सिकाएको छन्, नयाँले के गरेका छ र? नयाँलाई त्यसलाई नीति बसालौँ, नीति बसालौँ, विधि बसालौँ भनेर लागेका छन्। त्यसैले ठिकै छ, मैले आफूले बुझेको कुरा यति नै हो। त्यसै कारणले अध्यादेश पारित हुन त्यहाँ बिचमा चाहिँ अरू बिचौलियाले समस्या गर्छन् र त्यस पछाडि माथि जाँदा बित्तिकै के हुन्छ भन्दाखेरि अस्ति गरेको होइन त, सुदन गुरुङले यत्रा मान्छे मारे, यत्रो देशको जुन मियो थियो, म देशको चाहिँ जिम्मा सबै राम्रा काम गरेको प्रधानमन्त्रीले गृहमन्त्रीले गरेको हो, अनि गलत काम गरेको मैले थाहा छैन भनेर हिजो छुटाइदियो त। सुदनले पक्ड्यो, गृहमन्त्रीले पक्ड्यो, अहिलेको नयाँ सरकारले पक्ड्यो, अनि उता कानुनले छोडिदियो। अनि त्यस पछाडि गएर अनि लौ त ठिकै छ, त्यहाँ संसदमा पहिला गएर यो संसदीय समितिमा यो कुरा उठाउँ, त्यसपछि प्रतिनिधि सभामा लैजाउँ, त्यसपछि राष्ट्रिय सभामा लैजाउँ, राष्ट्रपतिका लैजाउँ भन्यो भने 5 वर्ष चुर्लुममा यहीँ पार्छन्। अनि खै नयाँ सरकारले के काम गर्यो, नयाँ सरकारले 100 दिनभित्र के काम गर्यो भनेर फेरि यिनीहरूले औँलो ठड्याउँछन्। त्यसकारण बालेनलाई रविलाई यो कुरा थाहा भइसकेको छ, उहाँहरूले जसरी भए पनि गर्नुहुन्छ। त्यसकारण राष्ट्रपतिले पनि नाकमा नत्थी लागेर पनि यो काम गर्नुहुन्छ भन्ने मलाई लाग्छ। यति भन्दै म यहाँहरूबाट म बाहिर।